हत्या बुढी।
तर तिमीलाई बुढी छ नि, तिम्रो घर पनि नराम्रो भयो, जसले नराम्रो भएछ के। कसम भनेको तिमीलाई यति दुखिरहेको छ, यति परिरहेको छ मलाई होइन, कसम यति सन्देह परिरहेको छ कि होइन। तिमीलाई सबैले थुकेको छ क्या अलि यो अवस्थामा, आजको अवस्थामा तिम्रो सबै थुक्यो होला। हिजो अस्तिको दिनमा तिमीलाई मैले होइन माया नगरी होला होइन, तिमीलाई मैले दुःख दिएको होला, तर दुःख दिएको त अहिलेसम्म आजको जिन्दगीसम्म तिमीलाई कुनै बेलामा दुःख दिएको छैन मैले, खुसी खुसीमा पारेको छु तिमीलाई। तर आज चाहिँ, आज छ नि ओ my God यार, जब एउटा चुकुल लागो, हल्ला गर्यो, छोर्छ हल्ला गरेर चुकुल लागेको यार, चुकुल लागेको अवस्थामा यस्तो टाउको फुट्न मिल्छ मेरो भन्दा छोरा होइन, मैले गल्ती गरेको छोरी।
सुतिनु ल है, तपाईँहरू भोलि छुट्टिनु ल है।
छोरी मेरो गल्ती छैन, मेरो गल्ती यस्तै टाउको फुटाएछ मलाई, मेरो गल्ती छैन। अहिले पनि रगत आइरहेको छ यार मेरो यार, कहीँ पनि सोच्नु बुढी ठिक छ। लास्ट दुखिरहेको छ क्या टाउको।
आकाशमा आएको के खाने एउटाले गर्ने गल्ती अर्कोलाई भन्छ खाने।
गर भिडियो कल गरौँ, जे पनि गर, तँलाई के मतलब? तँ मेरो न आमा न आमापट्टिको न बाबुपट्टिको, तँलाई के मतलब? म जे पनि गरौँ।
मैले के गरेको छु? तेरो
त म त्यो त खाते नि, अनि त्यो मेरो त्यो 40-45 वर्ष छुट्टी लागेर हुन्छ।
30 वर्ष कालीको 30 वर्ष, तर 40 वर्ष भन्दा होला, 40 वर्ष।
यस्तो नभन्नु न हो, एउटै देशको यार, चेली माइती यस्तो बोल्यो भने अरू देशले हेप्छ हो हामीलाई। त्यस्तो नबोल्नु न, चेली पनि नबोल्नु, माइती पनि नबोल्नु, मिठा मिठा बात गर्नु। एक दिन मर्ने चोलामा के भएको ए चेली माइती हो तपाईँहरू।
होइन, 30 वर्षको मान्छेलाई 40 वर्ष भन्दा रिस उठ्दैन त।
मलाई त अझ हजुरबा भन्नुभन्दा नि अब अझ हजुरबाको नि बाउ भने नि म त रिसाउँदिनँ, रिसाउनुहुन्न नि चेलीबेटी, माइती पनि रिसाउनुहुन्न।
40 वर्ष त हाम्रो भरत दाइ पो हो त।
भरत दाइ त भएकै छैन, भर्खर 16 उमेरले चाहिँ अब 34-35 भयो, तर भर्खर 16 हो नि त मेरो भरत दाइ त, थाहै रहन्छ तपाईँलाई।
मेरो बिन्दास भएर 50 वर्ष। ठिक छ।
त्यो कालीको बिन्दास, यो कालीका दुईटा दाँत त्यो नझर्दिएको भए चाहिँ कस्तो गर्थ्यो होला है, तल्का मचाउँथ्यो होला अहिले। त्यो दुईटा दाँत झरेको थोतेनी त अगाडिको दुईटा दाँत छैन।
ए काली त फोटो नराख्ने यार, के फोटो राखेको त यस्तै।
कहिले अब हामीहरूको हल्का त्यस्तो कहिले हामीहरूले कहिले यसलाई भेट्छौँ कि भेटिहाल्छौँ कि भनेर पछि लागेको छ।
बाँच्नुहुन्न हो, बाँच्नुहुन्न कोही पनि। अब के गर्ने, दुई दिन बाँच्ने चोलामा रिसाउनुहुन्न। चेली नि नरौ, माइतीले नि नरौ, चेलीले नि नरुवाउ, यही त भन्छु म त।
गन्न आउने आइने।
ए मेरा दाइको साली कपडा लाएको रहेछौ काली काली, के भएको बोल न हो बोल, तिम्रो स्वर नसुनिकन म यहाँ छटपटिसकेँ नि।
बिन्दास खाना खायो, बिन्दास खाना खायो, खाना खायो पागल, बोल न भने। अनि सुत न खाना खाएर अनि त्यो हालतमा के
त्यो दाजुको साउन्ड कस्तो ठुलो आएको, केही नसुनिरहेछ दाजु। तपाईँ त्यो धेरै हल्ला आयो कि केही पनि
बज्या हो।
कति वर्ष छौ बिन्दास?
अब सुन्यो एकछिन
नखाँदै फेरि ल खानु सड्केला, मेरो याद गरेर नखानु नि फेरि गाह्रो हुन्छ।
ए काली, तँलाई मलाई ब्ल्याकमेल किन गर्छ?
के गर्छौ र, म टाढा छु, पानी खुवाउन सक्दिनँ।
तँलाई 1 लाख रुपियाँ दिएर पनि भएन, त्यतिखेर त भन्थ्यो त अब म केही गर्दैन कोलपुरे तेरो भन्थ्यो। 1 लाख रुपियाँ मेरो खाएर पचेन तैँले र मुस्कानले 50-50 हजार बाँडेको साले खातेनीहरू पैसा खाने, अझै पनि मेरो फोटो बिगार्दै हिँड्ने।
कोलपुरेले चाहिँ हाम्रो 5 लाख रुपियाँ खाएको है मुस्काने र कालीको 2,50,000 2,50,000 तेरो यहाँले भन् त कुरो।
त त्यो हाम्रो पैसा खाँदै हामीलाई ठोक्छस् मुला।
के भयो फेरि?
ओ भरत भाइ, भरत, यो मुस्कानले र के कालीले मलाई यति ब्ल्याकमेल गरेको छन् यार, भित्रभित्र यति गरेँ होइन, यसले यस्तो भने मलाई होइन भिसीमा लिए।
हजुर।
अब यिनीहरूले म भिडियो बनाएको रहेछ नि दुइटीले, मलाई के थाहा त। अनि पछि म अब नत्र तेरो यस्तो गरिदिन्छु, यो फोटो होइन यो भिडियो बाहिर उ गरिदिन्छु, हामीले पैसा दिने भए दिए 5 लाख भयो भने पछि 1 लाखमा कुरा बन्यो कि 50-50 हजार दिएको मलाई लगभग लगभग 2-3 साल भइसक्यो यार, अझै पनि अब त्यो खतम भएछ, फेरि पछि परिहाल्यो अरे दुइटी। अहिले भिडियो बिगारेर हेर न, त्यहाँ मेरो फोटो बिगारेर हिँड्दैछ अब हेर्नु त। अब अस्ति के भन्दै थियो, 10-10 हजार दे, 20,000 दे भन्दै थियो, अनि अब फोटो बिगार्दैन भन्छ, 20,000 दिए दिने अरे, अनि मात्र बिगार्न छोड्ने अरे।
अँ साँच्ची तसँग भिसी गरेको तर खासै तेरो त ठुलो रहेछ कोलपुरे, सानो रहेछ।
ए चेलीबेटी माइती यस्तो त नबोल न है, सबैको इज्जत हुन्छ, अब तपाईँहरूको नि हुन्छ।
तिमीहरूलाई 20,000 दिनुभन्दा के काली मुस्कान सुन, तिमीहरूलाई अब 20,000 रुपियाँ दिनुभन्दा माटो नि बरु एउटा लोफरेलाई मासु 50,000 दिएर तिमीहरूलाई यस्तरी होइन नङ्गा ननचाउँछु, रोक न तिमीहरूलाई माइती मण्डलमा लिएर माटोमै जुत्ताको माला लगाएर उ गराउँछु तिमीहरूलाई, रोक।
इनबक्समा जानु, कुरा गर्नु, लाइभमा त नबोल्नु न हौ यस्तो कुरा त।
राम्रो राम्रो बोल्यो अहिले ठोक्छ। अहिले चाहिँ म कालीको लाइभतिर आइज न। कि तेरो लाइभ बोल, अर्काको लाइभमा नबोल जस्तो।
लक्ष्मी के हेरेर बसेको त्यहाँ त मेरो फोटो बिगारेको छ, ठोक न त्यो कालीलाई। मेरो
किन सर बोल्नु नबोल्नु यार, तपाईँलाई अघि बिन्दास त बिन्दास, पुरै बिन्दास गर्नुभएको थियो, खाना खाने बेलामा बिन्दास, खाना खाइसकेपछि नि बिन्दास सर, अहिले बस्दा नि बिन्दास, बोल्दा नि बिन्दास, तालले बोल्नु न।
खाते भन्छस् कसले खातेको 1 लाख रुपियाँ खाएर त्यो कुन चाहिँ भएन तँलाई? पहिला मासु भात, पहिला दसैँ तिहार आउँथ्यो तँलाई मासु भात खानको लागि, अब के गर्ने, मैले 1 लाख रुपियाँ पठाइदिएर 2-4 महिना रिल्याक्स गरिस्, अनि फेरि आफ्नो औकात माग्यो।
अँ हो त नि। हामी त मासु भात खानु पाएको छैनौँ, कोलपुरेलाई बोयफ्रेन्ड बनाएको काली र मुस्कानले दिनौ मासु भात खाँदैछौँ।
दसैँ तिहार लाग्यो तिमी दुईजनालाई, अब गु खाऊ, कोलपुरेको गु खाऊ। अब
ए माइती चेली यस्तो त नबोल न हो, नबोल, नेपालको इज्जतै जान्छ नि हो माइती चेली, यो यस्तो कुरा नगरौँ न, नगरौँ।
यो माछा यो फुल पनि हाल्नु यो।
है साथीभाइ कतिजनाले लाइभमा हेरेछ? 324 जना। अब फलो नि गर्नु, फलो ब्यागमा दिइहाल्छु, टेन्सन नगर्नु।
यो त्यो तुलसी राख्नु है, मैले तुलसी राख्नु।
राख्ने बित्तिकै भट्ट
यस्तो हो नि त
टेन्सन नगर्नु, सबैलाई गर्नु।
हिमाल दाजु, यस्तो हो नि त, हामी यहाँ सबैजना भाइरल मान्छे आएको छौँ, त्यही भएर सबैजना आउनुभएको छ कि हेर्नु।
म त हेर्नु भाइरल नै होइन, एउटा अब गाउँघरको एउटा किसानको छोरो, अब काठमाडौँ बसेको छु, अब रोजगार छैन, अब गाउँघरै गएर एक हल गोरु पालेर अब मङ्सिर पुसको बेला बरु हलो जोत्न जानु पर्ला जस्तो लाग्यो भएर त। अब गोरु किन्न नि पैसा छैन, अब हालिदिने भाइरलवालाहरूले त होला नि हामीलाई नि, हामी अब ब्याज तिर्न नसके नि साउ त तिरिहाल्छु।
ए हाम्रो कोलपुरे दाजु छँदैछ अरे, चिन्ता नगर्नु न।
तिमीलाई ठोक्छ भने बरु होइन 10,000 दिन्छु अहिले नखत के ठोक्यो, कसले ठोक्ने छ कि छैन? लक्ष्मी ठोक त, तिमी ठोक त, यसलाई 10,000 तिमीलाई दिन्छु बरु, अहिले भर्खर पेटिएम गरिदिन्छु, ठोक ठोक। मेरो फोटो किन बिगारेछ?
अहिले तेरो त काण्ड लिएर हामी ठोक्छौँ, के भन्छ त्यो विषयमा कोलपुरे? तेरो काण्ड ल्याऊ।
मेरो फोटो किन बिगारेछ? यसले हटाउ माग, म 10,000 दिन्छु छिटो। कसले ठोक्ने ठोक, 10,000 अहिले दिन्छु।
माया यहाँ लाइभमा त बोलेका छौ तिमी बिना यो संसारमा 9 लाख तारामा तिमी ध्रुव तारा दिएका छौ है। फेरि मैले त टेन्सन नगर है माया, म सधैँ तिम्रै छु।
भरत भाइ, म ड्युटीमा छु ल, 5 मिनटपछि आउँछु, म ड्युटीमा छु यार।
ल ल।